सङ्घको तर्फबाट राखिएको मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। यो प्री बजेट छलफलमा धेरै यो उद्योगी व्यवसायीहरूको भावनाको चाहिँ एड्रेस हुने पनि उहाँले चाहिँ एउटा कमिटमेन्ट।
पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं सल्लाहकार वृखराज श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य संघबाट पाल्नुहुने पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण।
गर्ने र भोलिको दिनमा यो प्रादेशिक संरचना बनेको छैन, हामी सबलाई थाहा छ, राजधानी बनेको छैन, हामी सबलाई थाहा छ, बजेट छुट्टिन्छ, त्यो बजेट कसरी खर्च हुन्छ भन्ने कुरा हामीले बुझेका छैनौँ। यी सबै कुरालाई हाम्रो तर्फबाट, हाम्रो दृष्टिकोणबाट, हाम्रो सोचबाट सरकार समक्ष पुर्याउनुको लागि यो प्रयासको सुरुवात हो, यो थाल्ने हो, प्रस्थान बिन्दु हो। हाम्रो सम्भावना त हेर्नुहोस्, जुन जिल्लामा गए पनि, जुन ठाउँमा गए पनि सम्भावनाको व्यापक कुराहरू गरिन्छ, तर सम्भावनाका कुरा मात्र गरेर पर्याप्त छैन, त्यसलाई यथार्थमा परिणत गर्नु हाम्रो जिम्मेदारी हो। त्यसैले सम्भावना यहाँ फलानु छ, यहाँ फलानु छ, यहाँ फलानु छ भनेर मात्र हाम्रो भूमिका पुरा हुन सक्दैन। हामीले जे कुरा गर्छौँ त्यसलाई निर्गुणमा पुर्याएर अब हामीले अगाडि बढ्ने काम चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण दायित्व हो भन्ने मलाई लाग्छ। आर्थिक रूपमा हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ। राजनीतिक हामीले अधिकार प्राप्त गर्यौँ होला, नयाँ संविधान बनायो होला, तर आम जनताको लागि त्यो मात्र पर्याप्त होइन। पर्याप्त त तब हुन्छ जब प्रत्येक नागरिकको अनुहारमा खुसी छाउँछ, मैले पनि केही गर्न सकेँ भन्ने कुरोको स्वाभिमानता देखाउन सक्छ। त्यसैले यो संविधान आइसकेपछि प्रस्तुत हुने सङ्घीय बजेटले यी हाम्रा कुराहरूलाई सम्बोधन गर्नको लागि पनि यो पहिलो प्रयासको सुरुवात हो।
तर्फमा उपस्थित हुने कुराहरू जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय उद्योग, जय व्यवसाय।
धन्यवाद। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णराज पौडेलज्यू, म थोरै त्रुटि हुनुभयो कृष्णजीले, यसमा क्षमा चाहन्छु। हाम्रो यस गरिमामय समारोहमा कार्यक्रममा तनहुँ उद्योग वाणिज्य।
तनहुँ वास्तवमा कृषि क्षेत्रमा यहाँ ठुला फाँटहरू छन्, जसलाई अहिले सिँचाइको अभावले वर्षे बाली मात्रै लगाउन सकिएको छ। यदि यसलाई सिँचाइगत रूपमा राम्रोसँग यसलाई सिँचाइ प्रयोग गर्न सक्यो भने यसलाई आर्थिक रूपमा कृषि क्षेत्रले यसले समृद्ध बन्न सक्ने यो सम्भावनाका धेरै फाँटहरू छन्। यसरी नै धार्मिक हिसाबले धेरै ठुला धार्मिक क्षेत्रहरू छन्, पर्यटकीय धार्मिक क्षेत्रहरू पनि यहाँ प्रत्यक्ष सम्भावना भएका क्षेत्रहरू छन्। हामी सबै राजनीतिक दलहरू एकै ठाउँमा मिलेर यसलाई 4 नम्बर प्रदेशको क्रमिक रूपमा आर्थिक क्षेत्र, कृषि क्षेत्रमा यहाँ यहाँ बजेट निकासाको लागि प्रयास गर्ने, धार्मिक क्षेत्रलाई पहिलो पटक यो क्षेत्रलाई बढी फोकसिङ गर्ने भन्ने कुराहरू सबै राजनीतिक दलहरू, उद्योग वाणिज्य निजी क्षेत्र मिलेर गर्न सकियो भने अवश्य पनि यो तनहुँ आर्थिक र कृषि क्षेत्र र धार्मिक क्षेत्रले समृद्ध छ। त्यसरी नै यो मलाई लाग्छ जलविद्युतको हिसाबले पनि यो समृद्ध छ, खालि योजना र नीतिको मात्रै खाँचो छ। हामीसँग मर्स्याङ्दी जलविद्युत आयोजनाहरूमा अझै बनाउन सक्ने सम्भावना छन्। त्रिशुली जहाँ अहिले सबैभन्दा करेन्ट भएको क्षेत्र छ, त्रिशुली नदीहरू, कालीगण्डकी नदी छ भने मादी सेतीहरू छन्।
बढाउनु पर्छ भन्ने हाम्रो सुझाव पनि थियो र त्यसको पहिलो कडीको रूपमा चाहिँ यो वैशाख 1 गते पोखरामा आएर तपाईँहरूसँग छलफल गर्ने मनसुबा उहाँले व्यक्त गरिसक्नु भएको सन्दर्भमा पनि।